हो जुन चाहिँ यो चाहिँ विश्वमा नै पहिलो पटक यो कोदाली भेन्चर्सले गरेको छ। जुन चाहिँ यो रसुवाको सिस्नोलाई लिएर आएर केलाएर हामीले चाहिँ यसरी क्यानमा रेडी गरेको छौँ। यो चाहिँ रेडी टु इटमा चाहिँ हामीले बनाएको छौँ। यदि हजुरहरूले स्वादको लागि खानुहुन्छ भने टिमुर र लसुन झानेर पनि यो युज गर्न सक्नुहुन्छ।
कोदाली भेन्चर्सको अर्को प्रोडक्ट फापरको फ्लेक्स हो। यो फापरको फ्लेक्सलाई चाहिँ हजुरले दहीमा, दुधमा, सब्जीमा जसरी पनि युज गर्न सक्नुहुन्छ। फापरलाई टुसा उमारेर यसमा भएको एन्टिन्युट्रिसनलाई हटाएर हामीले यो फ्लेक्स तयार गरेको हो। यो चाहिँ सुगरको रोगीहरूको लागि पनि एकदमै राम्रो हुन्छ। र
अर्को अर्को के अर्को तपाईँ लगाउनु।
अर्को छ यो
ल यो पछि उसले डिस्टर्ब भयो कि माइकले डिस्टर्ब भयो पछि है।
म कोदाली भेन्चर्सबाट शर्मिला अधिकारी। यो हो हाम्रो कोदोबाट बनेको ड्रिङ्क पाउडर। यसमा चाहिँ कोदो, फापर, सनफ्लावर सिड्स छ र स्विटनेसको लागि चाहिँ हामीले सक्खर राखेर चाहिँ ड्रिङ्क पाउडर बनाएको छौँ। यसलाई चाहिँ दुधमा, पानीमा जसरी पनि युज गर्न सक्नुहुन्छ हजुरले। यो चाहिँ वृद्धदेखि बच्चासम्म सबैजनालाई नै युज गर्न सक्नुहुन्छ।
हजुर नमस्कार, म कोदाली भेन्चर्सबाट लक्ष्मी पोखरेल। हजुर, यो हामीले चाहिँ कोदो फापरबाट बनाएको ड्रिङ्क पाउडर अघि म्यामले भनिसक्नुभयो होइन। हामीलाई चाहिँ यो सरकारी स्तरबाट अलिकति यो कोदो फापर जस्तो अन्नहरूलाई अलिकति खेतीमा प्रवर्धन गरिदिनु पर्यो, किसानहरूलाई कसरी टेवा पुग्छ त्यस्तो खालको योजनाहरू लिएर आउनु पर्यो सरकारी तर्फबाट होइन। त्यसो हुँदाखेरि हामीलाई पनि इजिली हामीले र मेटेरियल्सहरू अभाइलेबल भइसक्यो प्राप्त गर्न सकौँ र त्यसलाई भ्यालु एड गरेर त्यसको न्युट्रिसनहरूलाई जोगाइराखेर हामी यस्तो प्रोडक्टहरू बजारमा लिएर आउन सकौँ। बनाएको ढिँडो पिठो भयो। यसलाई चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ रेडी इन 2 मिनट्स हो होइन। हामीले त्यसलाई चाहिँ स्प्राउटिङ गरेर बोइल गरेर बनाएको पिठो भयो। यो हजुरले 2 मिनटमा ढिँडो तयार हुन्छ यो पिठोबाट। धेरै मस्काउनु पनि परेन, इजी टु कन्ज्युम। तिते फापर युज गरेको छौँ, कोदो युज गरेको छौँ र मकै युज गरेको छौँ।
ल।
अनि यो कोदोको ढिँडो लिएर आउँदैछौँ अब हामीले।
मारेर यसरी यो ट्राई गर्नुहोस् त। यो फापरलाई टुसामा यसमा चाहिँ प्रोटिन हेर्नुहुन्छ भने 22% प्रोटिन छ यो फापर, जुन चाहिँ अब के अरे।
यो चाहिँ कति पर्ने?
यहीँ बाहिर छ।
धन्यवाद।
Thank you sir.